अन्तत कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रबाट भारतीय सेनाको फौज यसरी पछि हट्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिए भारतलाई यस्तो चुनौती। नेपाली सेना कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र पठाउन नेपाल सरकारको यस्तो गृह कार्य। नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपालकै रहेको नेपालले जुटायो यथेष्ट प्रमाण। नेपाली भूभाग छिटोभन्दा छिटो फिर्ता हुनेमा प्रधानमन्त्री ओली विश्वस्त। नेपालको कानुनले नभए अन्तर्राष्ट्रिय अदालतसम्म जाने।
दर्शक नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुशीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो मेहनतका लागि एक लाइक गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहोला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हामीले सदियौँदेखि नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रको विषय र पूर्वमा टिस्टा पश्चिममा काँगडा सज्जलसम्मको विषय नेपालको हो भनेर आवाज उठाइरहेका छौँ। प्रत्येक सिमानामा नेपाली सेना परिचालन हुनुपर्छ भनेर आवाज उठाइरहेका छौँ। आज यसै विषयमा एकदमै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालले कालापानी लिपुलेक लिम्पियाधुरासम्मको भूभागको विषयमा ऐतिहासिक प्रमाण जुटाएको छ। नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपालको भएको ऐतिहासिक प्रमाण जुटेपछि नेपाली भूभाग फिर्ता हुनेमा नेपाली जनताहरू विश्वस्त देखिएका छन्। नेपालले राजनीतिक र प्रशासनिक नक्सा जारी गरेसँगै गठित विज्ञ समूहको प्रतिवेदनका आधारमा लिम्पियाधुरासम्मको नेपाली भूभाग रहेको यथेष्ट प्रमाणहरू नेपालसँग रहेको पनि बताइएको छ। विज्ञ समूहले बनाएको सो प्रतिवेदनलाई भारतसँग जुनसुकै समयमा पनि वार्ता बस्दा पेश गर्ने आधारका रूपमा लिइएको छ। नेपालले राजनीतिक तथा प्रशासनिक नक्सामा लिम्पियाधुरासम्मको भूभाग समेटेर नक्सा जारी गरेसँगै प्रमाण जुटाउन विज्ञ टोली लागि परेको थियो। आज आएर नेपालको विज्ञ टोलीले ऐतिहासिक तथ्य र प्रमाण जुटाइसकेको छ। नेपालको भूभागमा भारतीयको दादागिरी अन्त्य हुने भएको छ। जेठमा गठित सीमा विज्ञ समूहको टोलीले गत साता मात्रै नेपालको ऐतिहासिक तथ्य प्रमाण बुझाएको हो। कालापानीदेखि लिम्पियाधुरासम्मको भूभाग नेपालको भएको ऐतिहासिक खोज सहितको प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएको हो। नेपालले नयाँ राजनीतिक नक्सा प्रकाशन गर्दा समेटिएको भूभागको थप प्रमाण र आधारसहित विज्ञ समूहले प्रतिवेदन बुझाएको छ। यदि भारतले उक्त प्रतिवेदन हेर्न चाहन्छ भने नेपालसँग यथेष्ट रहेको पनि उनीहरूले बताएका छन्। नेपालको कालापानी क्षेत्रबाट भारतीय फौज हट्नुपर्छ भनेर आवाज पनि उठाएको उनीहरूले बताएका छन्। विज्ञ टोलीले सन् 1814 देखि 1816 सम्म चलेको नेपाल र अङ्ग्रेज युद्धबीच नेपाल इस्ट इन्डियन बीच भएको सुगौली सन्धिमा कायम भएको नक्सा र ऐतिहासिक प्रमाण कागजसहितका प्रतिवेदन सरकारलाई बुझाएको हो। यस्तै जग्गाको स्वामित्वको प्रमाण, राजस्व मालपोत, भूमिकर, तिरो, भर आदि तिरेका रसिदहरू, भरपाई पत्र, रोक्का सधन आदि अभिलेखमा आधारित बलियो प्रमाण नेपालले बनाएको छ। लिम्पियाधुरातर्फ पनि भारतीय सडक बनिसकेपछि नेपाली जनताहरू आक्रोशित भएका छन्। नेपालले अहिलेसम्म पनि नेपालको ऐतिहासिक तथ्य र प्रमाणको आधारमा काम गरिरहँदा भारतले ज्यादती देखाउन थालेपछि नेपाल सरकारले पनि एक्सन लिएको हो। नेपालमा भएका ऐतिहासिक तथ्य र प्रमाणले नेपाललाई जस्तोसुकै अवस्थामा पनि नेपाली भूभाग फिर्ता ल्याउनेमा विश्वस्त रहेको बताएको छ। भारतले लिम्पियाधुरा कालापानी लिपुलेक अतिक्रमण गरेर आफ्नो नक्सामा राखेकोमा नौगोडा गाउँपालिकाले आपत्ति जनाएको छ। सीमा सुरक्षामा बाह्रै महिना नेपाली सेना पठाउन गाउँपालिकाले माग गरेको छ। विज्ञका अनुसार उक्त क्षेत्रमा नेपाली सेना पठाउन सके स्थानीय बासिन्दा सुरक्षित हुने, भारतीयको ज्यादती सहनु नपर्ने उनीहरूले बताएका छन्। विज्ञका अनुसार नेपालको भूभागमा जसरी भारतीयले दबदबा बनाएको छ त्यसरी नै नेपाली सेना उक्त ठाउँमा परिचालन गर्न सके आफ्नो भूभाग तत्काल फिर्ता हुने र ऐतिहासिक तथ्य र प्रमाणका आधारमा पनि नेपाली भूभाग फिर्ता हुने बताएका छन्। सुगौली सन्धिका आधारमा गुमेका नेपालका भूभागहरू तत्काल नेपाल फिर्ता हुनुपर्ने, नेपाली जनताले प्रयोग गर्न पाउनुपर्ने, त्यहाँका जनता नेपाली हुने र नेपाली भएर बाँच्न पाउने अधिकार नेपाली जनताको रहेको उनले बताएका हुन्।
गाउँपालिकाले आइतबार विज्ञप्ति जारी गर्दै ती क्षेत्रबाट भारतीय सेनालाई तत्काल हटाउन कूटनीतिक पहल गर्न संघीय सरकारसँग समेत माग गरेको छ। कालापानी क्षेत्रमा नेपाली सेना परिचालन गरेर सीमा सुरक्षा गर्न पनि गाउँपालिकाले माग गरेको हो। गाउँपालिकाका अध्यक्षले जारी गरेको विज्ञप्तिमा भारतले नेपालको भूमि अतिक्रमण गरेको र अहिले आएर उक्त भूमि आफ्नो राजनीतिक नक्सामा राखेकोमा विरोध समेत जनाएका छन्। उनले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, भारतले अतिक्रमण गर्दा विवादमा रहेको भूमि तथा राष्ट्रिय स्वाधीनतामा रक्षा र संरक्षणका लागि नेपाल सरकारबाट तत्कालीन कूटनीतिक पहल चाल्न माग गर्दै कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न र नेपालका ऐतिहासिक तथ्य र प्रमाणहरू पेश गर्न समेत उनले जोडतोडले माग गरेका छन्। अध्यक्षले भने कालापानी क्षेत्र फिर्ता गरेर नेपाल सरकारले त्यहाँ बाह्रै महिना नेपाली सेना राख्नुपर्ने माग गरेका छन्। गाउँपालिकाले लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रको पक्षमा मुलुकभर भइरहेको भारतीय विरोध एकबद्धता समेत जनाउँदै भारतको डटेर सामना गर्न समेत आग्रह गरेका छन्। भारत पनि एउटा मुलुक हो, नेपाल पनि एउटा मुलुक हो। भारतसँग डराउनु पर्ने अवस्था छैन। जस्तोसुकै अवस्थामा पनि भारतसँग डटेर सामना गर्न सकिन्छ, उनले भने। के नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रका जनता नेपाली होइनन्? उनले प्रश्न गर्दै भने, नेपाल सरकारले अब कानको बुझो निकाल्नु पर्ने बेला भएको छ। जनताको आवाज सुन्नुपर्छ। आँखाबाट चस्मा हटाउनुहोस्, नेपाली जनताको पीडाहरू हेर्नुहोस्, उनले भने। भारतसँग वार्ता बसेर होइन, भारतसँग डटेर सामना गर्नुहोस्। हामी साथमा छौँ। स्थानीय जनताले तपाईहरूको साथ खोजिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको भूभाग अलिकति पनि नचलाउन चेतावनी दिएका छन्। उनले भने, नेपाली भूभागमा नेपाली सेना तैनात गर्छौँ। नेपाली भूभागबाट भारतीय फौज तत्काल फिर्ता लैजाऊ। तिमीहरूलाई भाडाको रूपमा राखिएको थियो अथवा केही समयका लागि नेपाली भूभागमा बस्न दिएको थियो। तिमीहरूले अहिले यसरी हैकम चलाउन मिल्दैन। नेपाली भूभाग तत्काल फिर्ता गर्नुपर्छ, उनले भने। नेपाली सेनाको ब्यारेकमाथि नै भारतीयले अनाधिकृत रूपमा हवाई जहाज उठाउने थालेपछि पनि नेपाल सरकार एक्सनमा उत्रिएको थियो। पछिल्लो समय नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मका नेपाली भूभागमा सीमा अतिक्रमण हुँदै आएको छ। नेपालका दशगजा क्षेत्र लगायतका क्षेत्रमा पनि अत्यन्त मात्रामा विवाद हुँदै आएको छ। नेपालका तराई भूभागमा अत्यन्त विवाद बल्झिँदै आएको छ। एसएसबीको टोली नेपाल प्रवेश गर्ने, नेपाली जनतालाई धम्क्याउने तर्साउने खालका नकारात्मक क्रियाकलापहरू गर्दै आएको स्थानीय बासिन्दाले बताउँछन्। सीमाका स्थानीय बासिन्दा भन्छन्, हामी नेपालको भूभागमा कुनै पनि भारतीयको दमन हुन दिँदैनौँ। नेपालको भूभाग तत्काल फिर्ता हुनुपर्छ। नेपाली जनताले आफ्नै भूभाग हो भनेर आफ्नो अधीनमा राखेर काम गर्न पाउनुपर्छ, प्रयोग गर्न पाउनुपर्छ। भारतीयले नेपाली भूभागमा गाडी गुडाइरहेको छ भने आकाशमा हेलिकप्टर उडाइरहेको छ। नेपाली जनता तर्साइरहेको छ भने नेपाली जनतालाई जीवज्यानको बाजी लगाएर आफ्नो भूभाग प्रयोग गर्न समेत नदिने यस्तो अडान राखेको छ। नेपाली भूभागमा कहिलेसम्म भारतीयको ज्यादती रहन्छ? यो हाम्रो प्रश्न नेपाल सरकारमाथि। के नेपाल सरकारले भारतसँग डराएको हो अथवा डटेर सामना गर्न नसकेको हो? नेपाली भूभागमा भारतीयको ज्यादती अन्त्य गर्न के नेपाल सरकारले सक्दो कदम चाल्नु पर्दैन? वार्ताको लागि कूटनीतिक पहल र यदि भारत वार्ताको लागि असक्षम छ अथवा बस्न मान्दैन भने नेपालको कानुन र नेपालको अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्ने बाटो पनि खुला हुन सक्छ। नेपालको भूभागमा भारतीयको ज्यादती अन्त्य भयो र नेपाली भूभाग नै भारतीयले अतिक्रमण गर्यो भनेर हामी स्वतन्त्रपूर्वक अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छौँ। यदि भारतसँग डटेर सामना गर्ने हो भने उक्त भूमि फिर्ता आउनेमा हामी विश्वस्त पनि छौँ। यदि नेपाल सरकारले चाहेको खण्डमा नेपाली भूभाग फिर्ता आउँछ। नेपालको कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र नेपालको हो। जय नेपाल। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।